दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, हलिसमा ग्यास सिलिन्डर लिक हुँदा भएको आगलागीले भयो करिब 7 करोडको क्षति। लुम्बिनी प्रदेशले संघीयताको विकास गर्छ भन्ने देखाएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कुम्भ मेलाबाट फर्किँदै गर्दा रूपन्देहीका 3 जनाको सवारी दुर्घटनामा मृत्यु। संसद परिसरमा पत्रकारले प्रधानमन्त्रीलाई सोधेको प्रश्नमा सूर्य थापाको गम्भीर आपत्ति। विकासको लागि गैर सरकारी संस्थाको भूमिका महत्त्वपूर्ण भएको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। प्रधानमन्त्री केपी शर्मा ओलीलाई लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले गरे स्वागत। प्राकृतिक दोहनका कारण मानव जीवन नै सङ्कटग्रस्त पर्न थालेको पूर्व राष्ट्रपति रामवरण यादवको भनाइ। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। राष्ट्रिय सभा पाकाहरूको सदन हो, वृद्धाश्रम होइन, नेकपा एमालेका नेता रघुजी पन्तको भनाई। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले लेखे यस्तो स्ट्याटस, नेकपा एमालेमा खैलाबैला। जनकपुरबाट 57 लाख सहित हुन्डी कारोबारी प्रहरीको फन्दामा। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। सामाजिक विकासमा गैर सरकारी संस्थाहरूको भूमिका महत्त्वपूर्ण भएको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। ओली सरकार ढल्ने सङ्केत, देउवाले बढाए प्रचण्डसँग सक्रियता, जसले गर्दा राजनीतिमा नयाँ तरङ्ग उत्पन्न। तरबारले केक काटेको भिडियो राख्ने पक्राउ, हतियार लिएर गाउँ हिँड्ने पूर्व मन्त्रीलाई कस्तो होला त सजाय। रवि लामिछाने प्रकरणबारे के आउला उच्च अदालतको आदेश। अभिनेत्री दिलिका शेर्पाको सेक्स भिडियो लिक भएपछि सामाजिक सञ्जालमा तरङ्ग। र हर्क साम्पाङले कस्तो खाले पार्टी खोल्दैछन् र ओलीमाथि लुम्बिनी प्रदेशमा के हुँदैछ। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। अमेरिकाले पक्राउ गरेका नेपाली लगायत विभिन्न देशका अवैध आप्रवासीहरूलाई एउटै विमानमा राखेर दक्षिण अमेरिकी मुलुक पनामा पुर्याएको छ। अस्ति 119 जनालाई पनामा पुर्याइएको पनामाका राष्ट्रपति जोसे राउल मोलिनोले बताएका छन्। समाचारमा जनाइए अनुसार पनामा पुगेका अवैध आप्रवासीहरूमा नेपाल, चीन, भारत, अफगानिस्तान, इरान, पाकिस्तान, श्रीलङ्का, तुर्कमेनिस्तान, उज्बेकिस्तान र भियतनामका रहेका छन्। अरू थप 300 भन्दा बढी आप्रवासीलाई अमेरिकाबाट पनामा पुर्याइँदैछ। दर्शक महानुभावहरू, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अवैध रूपमा ओसार पसार गरेको अवस्थामा जिल्ला पशु कार्यालय मकवानपुरले 25वटा गोरु सहितको ट्रक नियन्त्रणमा लिएको छ। आइतबार राति पशु सेवा कार्यालय मकवानपुरका प्रमुख डा ब्रजकिशोर ठाकुरको सक्रियतामा 25वटा गोरु सहितको ट्रक नियन्त्रणमा लिएको हो। आइतबार साँझ गोरु बोकेको बापर 03001 ख 1424 नम्बरको ट्रक हेटौँडा हुँदै झापा लगिँदैछ भन्ने सूचना प्राप्त भएपछि कार्यालय प्रमुख डा ठाकुरले उक्त गोरु तस्करी रोक्ने प्रयासमा उत्रिए। उनी तुरुन्तै प्रहरीको चेकपोस्ट रहेको हेटौँडाको रातो माटो पुगेका थिए। दिउँसो नै तस्करीबारे जानकारी पाएपछि उनी फिल्डमा निस्किएको बताउँछन्। प्रहरी अधिकारीहरूले चेक जाँच गर्दै थिए, तर तस्करी भइरहेको ट्रक प्रहरीकै मिलेमतोमा पास गराउने तयारी भइरहेको उनले देखे। डा ठाकुरले सोमबार आज घटनाबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा भने उनले प्रहरीलाई उक्त गाडी अवैध रूपमा जाँदैछ भनेर जानकारी गराउँदा पनि प्रहरीले ट्रक त्यहाँबाट पथलै पैदल यात्रातर्फ पठाइदिएको आरोप लगाएका छन्। नेपाल प्रहरीले आफूलाई साथ नदिएपछि सशस्त्र प्रहरी बल मार्फत अवैध रूपमा गोरु नियन्त्रणमा लिएको ठाकुरको भनाइ छ। प्रहरीलाई भने तर ट्रक नियन्त्रणमा लिनेतर्फ ध्यान नै दिएन। उनले भने सशस्त्र प्रहरी बल मकवानपुरका प्रमुख सन्तोष विक्रम शाहीलाई अनुरोध गरेपछि बल्ल पथलैयाबाट उक्त ट्रक नियन्त्रणमा लिन सकियो, तर चालक सहचालक सबै भागिसकेका थिए। ट्रक अहिले पशु सेवा कार्यालय परिसरमा राखिएको छ। राति 11 बजे गाडी नियन्त्रणमा लिएर मकवानपुर ल्याइएको थियो। छानबिन गर्दा गाडीमा 25वटा जर्सी क्रस गोरु भेटिएका थिए। ती गोरुका लागि लक्ष्मी चौपाया सप्लायर्स हेटौँडा 16को नाममा बिल जारी गरिएको पाइएको छ भने प्रति गोरु 5000 रुपियाँको बिल बनाएर कृषि प्रयोजनका लागि देखाइएको छ। यता भेटेनरी प्रमाणपत्रमा आबु खैरेनी तनहुँका भीम राईको नाम उल्लेख छ, जसमा डा टीकाराम नेउपानेले हस्ताक्षर गरेका छन्। नेपालबाट गोरु तस्करी गरी भारत हुँदै बङ्गलादेशसम्म मासु प्रयोजनका लागि लगिएको हुन सक्ने अनुमानमा गोरु नियन्त्रणमा लिएको उनले बताएका छन्। हाल गोरु र ट्रक आफ्नो नियन्त्रणमा भए पनि ट्रक धनी चालक कोही पनि सम्पर्कमा नआएको र यसै कारण पनि यो अवैध हुन सक्ने बताइएको छ। नेपालको फौजदारी संहिता 2074 अनुसार गाई गोरु वध गर्नेलाई 3 वर्ष कैद र 50,000 रुपियाँसम्म जरिमाना हुन सक्छ। गाई गोरु मासु बेच्न, बोक्न, ओसार पसार गर्नु अपराध हो। साथै कस्टम ऐन, पशु ऐन, वन्यजन्तु संरक्षण ऐन अन्तर्गत तस्करीमा संलग्नलाई कानुनी कारवाही गरिने भएको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुरका प्रतिनिधिको उपस्थितिमा प्रहरी मार्फत मुचुल्का उठाउने कार्य गरिएको डा ठाकुरले बताएका छन्। मकवानपुरमा नेपाल प्रहरीकै मिलिमतोमा गोरु तस्करी भइरहेको आशंका यस घटनाले बढाएको उनको भनाइ छ। यता रातोमाटी प्रहरी चौकीका इन्चार्ज कुमार फुयालले भने उक्त घटनाबारे प्रहरीलाई जानकारी नभएको बताएका छन्। यद्यपि यस विषयमा मकवानपुरले थप अनुसन्धान गर्ने बताएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। भारतमा प्रयागराजमा जारी कुम्भ मेलाबाट फर्किरहेका नेपालीहरू सवार गाडी दुर्घटनामा परेको छ। रूपन्देहीको देवदहबाट मेलामा स्नान गर्न गएका भक्तजनहरूको उक्त दुर्घटनामा परी 3 जनाको नेपालीको मृत्यु भएको छ। मृत्यु हुनेमा श्रीमान श्रीमती गणेश खनाल र दिपा खनाल तथा 40 वर्षीय गीता शर्मा रहेको प्रहरीले जनाएको छ। कुम्भ मेलामा स्नान गरेर फर्किने क्रममा भारतको उत्तर प्रदेशको आजमगढ वाराणसी रोडको डिभाइजरमा ठोकिएको थियो। गाडीमा सवार अन्य 5 जना घाइते भएका छन्। उनीहरूको अहिले गोरखपुर अस्पतालमा उपचार भइराखेको छ। गाडी चालक निदाएर दुर्घटना भएको हुन सक्ने भारतीय प्रहरीको अनुमान छ। दुर्घटना भएको गाडी भारतीय रहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय सभाको सवाल उठेको छ। आज सोमबारको बैठक सुरु हुन साथ आकस्मिक समयमा बोल्दै सांसद रघुजी पन्तले राष्ट्रिय सभा कुनै वृद्धाश्रम नभएको बरु पाकाहरूको सदन भएको बताएका छन्। हाम्रो संविधानले दुई सदनीय संसदीय प्रणाली अङ्गीकार गरेको छ। दुई सदनका बीचमा द्वन्द्व उत्पन्न भयो भने यसले संसदीय व्यवस्थालाई असर गर्छ। उनले भने एउटा सदनको सांसदले बोलेको कुरा अर्को सदनले खेद प्रस्ताव पारित गर्ने परिस्थिति आउनु आफैमा दुःखद हो। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभा वृद्धाश्रम भएको भन्दै टिप्पणी गरे पनि आइतबार राष्ट्रिय सभाले खेद प्रस्ताव पारित गरेको थियो। सोही सम्बन्धमा बोल्दै रघुजी पन्तले आपसी द्वन्द्वले संसदीय व्यवस्था र लोकतन्त्रलाई कमजोर बनाउने बताएका छन्। राष्ट्रिय सभा वृद्धाश्रम होइन, तर राष्ट्रिय सभा भनेको पाकाहरूको सदन हो। यो सदनलाई वृद्धाश्रम भनेर बेइज्जत गर्ने काम गर्न हुँदैन, एकअर्कालाई सम्मान गर्ने हो। अहिले जसरी एक मान्नेको कुरामा खेद प्रस्ताव आएको छ त्यो अत्यन्तै दुःखद भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले तिनै तहका सरकार मिलेर विकास निर्माणका कामलाई सहकारीका साथ नेपाललाई नेपाली आफै बनाउनु पर्नेमा जोड दिएका छन्। लुम्बिनी प्रदेशसभाको बैठकमा आज सोमबार विशेष सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि देश अर्काले आएर नबनाइदिने हुनाले हामीले आफैले बनाउनु पर्ने ओलीको भनाइ छ। 40 वर्ष अगाडि छिमेकी चीन गरिब मुलुक थियो, अहिले आफ्नै मेहनतले सम्पन्न भइसकेको छ। हामीले पनि प्रविधि प्रयोगको ल्याकत बढाएर आफैले देशको विकास गर्नुपर्छ। प्रधानमन्त्री ओलीको भनाइ थियो, कुन ठाउँमा के उत्पादन हुन्छ भन्ने पहिचान गरेर ठूलो परिणाममा खेती र उत्पादन गर्न सकेमा बजार पाइन्छ। त्यसकारण हामीले त्यस्ता उत्पादनमा लाग्नुपर्छ, उद्योगहरू स्थापनाका लागि विस्तार गर्नुपर्छ, त्यसका लागि सरकारको तर्फबाट सहजीकरण गर्नुपर्छ। तीनवटै तहका सरकार यसमा सहकार्यका साथ अगाडि बढ्नुपर्छ। केन्द्र सरकारले लगानी विस्तार र सूचना प्रविधिको क्षेत्रको विकासका लागि विभिन्न अध्यादेश ल्याएको छ। कोही कसैले अरू कारणले विरोध गर्नु बेग्लै कुरा हो। आम रूपमा अध्यादेशप्रति उद्योग, व्यवसाय र सूचना प्रविधि क्षेत्रमा नयाँ उत्साह छाएको छ, यसले स्वागत पाएको छ। प्रधानमन्त्री ओलीको विशेष सम्बोधन जारी रहेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले केपी शर्मा ओलीलाई स्वागत गरेका थिए। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अहिले युवा पुस्ताको ओठमा झुन्डेको एउटा गीत छ, झिमझिमाउने आँखा। गायक एकदेव लिम्बूले 2 महिना अघि सार्वजनिक गरेको उक्त गीतको भिडियोलाई अहिलेसम्म 1 करोड 85 लाखले हेरिसकेका छन्। त्यही भिडियोमा फिचर भएर उत्कृष्ट नृत्य र अभिनयबाट चर्चामा आएकी अभिनेत्री तथा मोडल दीपिका शेर्पा भने एक सातादेखि तनावपूर्ण अवस्थाबाट गुज्रिरहेकी छन्। चलचित्र वृत्तमा उदयमान अभिनेत्रीको रूपमा चर्चा भइरहँदा आफ्नै पूर्व प्रेमीसँगको नाङ्गो सेक्स भिडियो लिक भएपछि उनी तनावमा पुगेकी हुन्। फेसबुक तथा युट्युबमा समेत पोस्ट र सेयर गर्दा अश्लील ठहरिने देखिलाको उक्त भिडियो पुस 14 गतेदेखि मेसेन्जर, टेलिग्राम, स्न्यापच्याट, इन्स्टाग्राम लगायतका डिजिटल एपहरूबाट युवा पुस्तामा सर्कुलेट भइरहेको छ। कुनै व्यक्तिसँग सँगै बसेर हेर्न असहज लाग्ने उक्त भिडियोलाई दर्शकले पनि मोबाइलमा लुकेर हेरिरहेको पाइन्छ। आखिर उक्त भिडियो कसरी लिक भयो त? ठोस कारण नखुले पनि 3 वर्ष पुरानो भिडियो अहिले लिक भएको बुझिएको छ। भारतको सिक्किम घर भएकी उनी काठमाडौँ मुम्बई आउजाउ गरिरहन्छन्। स्रोतका अनुसार भिडियो लिक हुँदा काठमाडौँमै रहेकी दिकिला 3 दिनपछि भारत गएकी हुन्। नेपालमा अनुबन्धित भएका म्युजिक भिडियो र चलचित्रको निर्माण टिमलाई उनले मुम्बई गएको बताएका छन्। तर उनी निकट स्रोत भन्छ सबैलाई मुम्बई गएको छु भन्नुभएको छ, तर खासमा उहाँ सिक्किम जानु भएको हो। भिडियो लिक भएको थाहा पाए लगतै दिकिलाले नेपाल हुँदा प्रयोग गर्ने मोबाइल नम्बर अफ गरेको र अहिले सिक्किममा पनि सम्पर्कविहीन भएर बस्नु परेको स्रोतले बताएको छ। कम्तीमा आफ्नो प्रोजेक्टको टिम मेम्बरलाई मात्र भए पनि उहाँले खबर गर्नु पर्थ्यो, तर उहाँले कसैलाई पनि जानकारी नदिई सिक्किम जानु भएको छ। भिडियोमा देखिएका पुरुष तथा दिकिलाका पूर्व प्रेमी अङ्कित लामा पनि भारतमै बस्ने भएकाले कसरी लिक भयो नेपालबाट अनुसन्धान गर्न कठिन रहेको स्रोतले बताएको छ। युवा पुस्ताले अवधि रुचाएको भारतीय रियालिटी सो MTV sweet Sabilla 2024 को प्रतियोगिता समेत रहेकी दिकिला पछिल्लो समय नेपाल चलचित्र माइती घरमा अनुबन्धित भएकी थिइन्। कारणवश उनले त्यस चलचित्रमा काम गर्न पाएनन्। हाल बुद्धि तामाङले निर्माण गर्न लागेको कुस्तीमा अनुबन्धित भएकी छन्। तर लिक भएको भिडियो र कन्ट्रोभर्सीले चलचित्रको सम्भावित व्यापारमा असर पर्न सक्ने सम्भावना देखिएपछि अहिले कुस्तीको निर्माण टिम पनि दिकिलाको विषयमा अनौल बनेको बुझिएको छ। फागुनको पहिलो सातादेखि छायाङ्कनमा जाने भनिएको उक्त चलचित्रको लागि अहिले धमाधम कलाकारको वर्कसप भइरहेको छ। तर चलचित्रकी अभिनेत्री दिकिला भने सम्पर्कमै नरहेको निर्देशक अनिल योन्जनले जानकारी दिए। उनका अनुसार अहिले दिकिला काठमाडौँमा बसेर वर्कसपमा सहभागी हुनुपर्थ्यो, तर उनी सम्पर्कविहीन रहेको जानकारी दिँदै निर्देशक योन्जनले भने उहाँ अनुबन्धित भएर काम गर्ने पक्का भएको हो र वर्कसप पनि सुरु भइसकेको छ, तर सम्पर्कमा हुनुहुन्न। तुलनात्मक रूपमा दिकिलाको फ्यान फलोइङ नेपाल र भारतमा बराबर छ। उनको भिडियो लिक भएपछि सुरुमा डिपफेक भिडियो हो कि भनेर आशंका समेत गरिएको थियो, तर भारतमा डिपफेक भिडियो नियन्त्रण गर्न सक्रिय रहेका केही ग्राफिक्स कम्पनीहरूले एडिट नभएको भिडियो भनेपछि दिकिलालाई झन तनाव सिर्जना भएको छ। त्यसो त स्क्यान्डल लिक हुने नेपाली अभिनेत्री दिकिला मात्र होइनन्, उस्तै भिडियो लिक भएर कन्ट्रोभर्सीमा परेकी नम्रता श्रेष्ठले चलचित्रमा सफल पुनरागमन गरेर उदाहरण दिइसकेकी छन्। त्यस्तै दिकिलाले अब आँट गरेर चलचित्रमा फर्किन्छन् वा अहिलेको कन्ट्रोभर्सीसँगै विचलित हुन्छन् त्यो भने आउने दिनमा हेर्न बाँकी छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। बर्दियाको ठाकुरबाबा नगरपालिका 1 भोरी गाउँमा हत्या गरिएको अवस्थामा घरभित्रै एक महिलाको शव फेला परेको छ। स्थानीय 51 वर्षीय राधा बोहराको घरभित्र हत्या गरिएको अवस्थामा शव फेला परेको जिल्ला प्रहरी कार्यालय बर्दियाका सूचना अधिकारी डीएसपी रेशीराम घरतीले जानकारी दिए। उनका अनुसार घरभित्र कपडाले घाँटीमा बाँधेर हत्या गरी खाँबोमा बाँधेर बाहिरबाट तालचा लगाइएको अवस्थामा महिलाको शव भेटिएको हो। पतिसँग सम्बन्ध विच्छेद भएपछि घरमा एक्लै बस्दै आइरहेकी मृतक राधा बोहराकी एक छोरी अमेरिकामा रहेको स्थानीयले जानकारी दिए। घटनाका सम्बन्धमा प्रहरीले तालिम प्राप्त कुकुरको सहयोगमा अनुसन्धान अगाडि बढाएको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पोखरा भ्रमण वर्षका क्रममा बेलुन पड्किएर घाइते भएका उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल किर्तिपुर अस्पतालबाट डिस्चार्ज भएका छन्। अस्पतालमा 2 दिनदेखि उपचार गराइराखेका पौडेल आज डिस्चार्ज भएका हुन्। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको स्वास्थ्य अवस्था भने सामान्य हुँदै गएको र उनलाई थप केही दिन अस्पतालमा राखिने पनि अस्पतालले जनाएको छ। दुवैजनाको जलनको घाउ निको हुँदै गएको र फोक्सोमा कुनै पनि खराब असर नपरेको देखिएको छ। यसकारण आजै अर्थमन्त्री पौडेललाई अस्पतालबाट डिस्चार्ज गरिएको छ। किर्तिपुर अस्पतालद्वारा जारी विज्ञप्ति मार्फत भनिएको छ। मेयर धनराज आचार्यको पहिलेदेखि नै उच्च रक्तचापको समस्या भएका कारण हृदय रोग विशेषज्ञसँग परामर्श भइरहेकोले केही दिन थप उपचार हुने जानकारी दिए। संक्रमणको जोखिम कम गर्न मेयर आचार्यसँग भेटघाट बन्द गर्न गरिएको पनि अस्पतालले जनाएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँबाट 761.66 ग्राम सुन र 3 किलो 100 ग्राम चाँदीसहित भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतीय नागरिक मुकेश महादेव चाङ्गु रहेका छन्। भारतको महाराष्ट्र घर भएका 30 वर्षीय चाङ्गुलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले आइतबार पक्राउ गरी आज सोमबार सार्वजनिक गरेको हो। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 9 बस्दै आएका उनलाई पक्राउ गरेर राजस्व अनुसन्धान विभाग हरिहर भवन पठाइएको परिसरका एसपी तथा प्रवक्ता अपिलराज बोहराले जानकारी दिए। उनको साथबाट प्रहरीले 5,10,000 रुपियाँ नगद पनि बरामद गरेको छ।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विभिन्न सहकारी बचत रकम अपचन गरेको आरोपमा मुद्दा झेलिरहेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछाने पार्टीको सक्रिय राजनीतिमा फर्किने बारे अन्यल सिर्जना भएको छ। लामिछाने सूर्यदर्शन सहकारीको बचत रकम ठगी गरेको आरोपमा कार्तिक 2 गते पक्राउ परेका थिए। लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा लागेको थियो। यद्यपि उनी 4वटा जिल्ला अदालतको आदेशअनुसार छुटिसकेका छन्। धरोटीमा कास्की जिल्ला प्रहरीको हिरासतमा 84 दिनसम्म बिताएका उनी पुस 26 गते अदालतले तोकेको 65 लाख रुपियाँ बुझाएर पहिलो पटक रिहा भएका थिए। गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका लामिछानेले काठमाडौँको सुरलक्ष्मी सहकारी, बुटोलको सुप्रिम, चितवनको सहारा बहुउद्देश्य र पर्साको सानो पाइला सहकारीबाट बचत रकम ठगी गरेको आरोप छ। तीमध्ये कास्की, चितवन, काठमाडौँ र रूपन्देही जिल्ला अदालतले लामिछानेलाई धरोटीमा छाड्न आदेश दिइसकेको छ। अब पर्सा जिल्ला अदालतमा उनी विरुद्ध मुद्दा दायरको तयारी भइरहेको छ। कार्यवाहक सभापति डोलप्रसाद डिपी अर्यालले पर्साको मुद्दा टुङ्गो लाग्न बाँकी रहेकाले रवि लामिछाने पार्टी सभापतिको सक्रिय जिम्मेवारीमा फर्किन ढिलाइ भएको बताएका छन् र उहाँ रविलाई जिम्मेवारीमा फर्काउने बारे आन्तरिक छलफल भइराखेको छ। तर पर्सा जिल्ला अदालतमा मुद्दाको सुनाइ हुन बाँकी नै रहेकाले जिम्मेवारीमा फर्किन ढिलाइ भएको हो। परिस्थिति हेरेर केही समयमा पार्टीको बैठक बसेर निर्णय लिनेछ। यद्यपि सभापतिको अनुपस्थितिमा पार्टीको नियमित काम कारबाहीमा कुनै पनि प्रभाव नपरेको उनले बताएका छन्। रासोपाको पुस 8 गते बसेको सचिवालयको बैठकले डिपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको थियो। चितवन क्षेत्रमा 2बाट प्रतिनिधि सभाका निर्वाचित सांसद समेत रहेका लामिछानेलाई सोही दिन संसद सचिवालयले निलम्बन गरेको सूचना जारी गरेको थियो। उनलाई सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 बमोजिम सांसद पदबाट निलम्बन गरिएको सचिवालयले जनाएको छ। दफा 27मा प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिने उल्लेख छ। यद्यपि पूर्वग्राही ढङ्गले सांसद पद निलम्बन गरिएको भन्दै लामिछानेले निलम्बन फुकुवा गर्न सभामुख देवराज घिमिरेसँग आग्रह गरेका थिए। तर प्रचलित कानुन र अदालतमा विचाराधीन मुद्दा भएका कारण लामिछानेको सुनाइ तत्काल कार्यान्वयन हुने अवस्था देखिँदैन। अदालतबाट मुद्दाको किनारा नलागेसम्म उनले सांसदका रूपमा कुनै पनि काम कारबाही र सेवा सुविधा भने पाउने छैनन्। लामिछानेलाई कास्की जिल्ला अदालतले 65 लाख, रूपन्देही जिल्ला अदालतले 1 करोड, चितवन जिल्ला अदालतले 54 लाख र काठमाडौँ जिल्ला अदालतले 60 लाख गरी 2 करोड 79 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो। तर स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पूर्व गृहमन्त्री समेत रहेका लामिछाने लगायतलाई पूर्वपक्षमा राखेर अनुसन्धान गर्न माग गर्दै उच्च अदालत पाटनमा अर्को निवेदन दर्ता भएको छ। लामिछाने विरुद्धको मुद्दामा जिल्ला र उच्च अदालतको फैसला चित्त नबुझे सरकारी वकिलहरू सर्वोच्च अदालतसम्म पुग्न सक्ने भएकाले लामिछानेको राजनीतिक भविष्य अनिश्चयको भुमरीमा फसेको छ, जसले गर्दा रासोपामा सन्नाटा छाएको छ। रवि लामिछाने बिना टुहुरो जस्तै बनेको रासोपाको आगामी राजनीतिक यात्रा कसरी जाला भन्ने आम जनताको चासो र गुनासो रहेको छ, जसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रवि लामिछाने फर्किने सम्भावना तत्कालका लागि न्यून देखिएको छ। पर्सा जिल्ला अदालतको अझै मुद्दा किनारा लागेको छैन र पर्सामा अझै मुद्दा दर्ता भएको छैन, जसले गर्दा रवि लामिछाने यतिखेर घरमै आराम गरिराखेका छन्। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू पनि त्यति साह्रो अराजक बन्न छाडिसकेका छन्। संसदमा जति उफ्री कराई गरे तापनि उनको सांसद पद निलम्बन फुकुवा भएको छैन। रासोपाका सभापति लामिछाने आफै सभामुख देवराज घिमिरेलाई भेटेर सभामुखसँग बिन्ती गर्दा पनि उनको सांसद पद। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कार्य सम्पादन मूल्याङ्कनमा भरतपुर महानगरपालिका उत्कृष्ट पालिका भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत र तथा वित्तीय आयोगले सार्वजनिक गरेको नतिजामा देशभरिका अन्य 6 महानगरपालिकालाई उछिन्दै भरतपुर उत्कृष्ट बन्न सफल भएको छ। यो आर्थिक वर्षसहित भरतपुर महानगर लगातार 3 वर्षसम्म उत्कृष्ट भएको छ। आयोगले विभिन्न 17वटा सूचकको आधारमा मूल्याङ्कन गर्दा महानगरपालिका अगाडि आएको छ। ती सूचकहरूमध्ये पालिकाले गरेको खर्च बेरोजु, लेखा परीक्षणले औलाएको बेरोजु, स्थानीय सञ्चित कोष व्यवस्था प्रणालीको प्रयोग, आवधिक योजना गरे नगरेको, राजस्वको भ्युज गरे नगरेको, विभाजन गरे नगरेको लगायतका सूचकको मूल्याङ्कनका आधारमा भरतपुर महानगरपालिका 1 नम्बर बनेको छ। समय सीमाभित्रै बजेट ल्याए नल्याएको, बजेट पास गरे नगरेको, घर जग्गा रजिस्ट्रेसन शुल्क, मनोरञ्जन कर तथा विज्ञापन कर बापत उठेको रकम मध्ये 40% प्रदेश सरकारलाई मासिक रूपमा दिए नदिएको लगायतका आधारमा अनलाइन पोर्टलबाट अपलोड गरी सोही आधारमा अङ्क प्राप्त गर्ने प्रावधान छ। रेणु दाहाल प्रमुख रहेको भरतपुर महानगरले बालेन नेतृत्वको काठमाडौँ महानगरपालिकालाई लगातार तेस्रो पटक उछिनेको छ।
मूल्याङ्कनमा भरतपुर महानगरले 76.2%, विराटनगर महानगरले 73.5%, ललितपुर महानगरपालिकाले 66.7%, काठमाडौँ महानगरपालिकाले 54.3%, पोखरा महानगरले 51.5% र वीरगञ्ज महानगरले 43.1% अङ्क प्राप्त गरेका छन्। भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले देशभरका 753 पालिका मध्ये भरतपुर महानगरले सहरी पूर्वाधार खेलकुद न्यायिक समिति मार्फत मुद्दा प्रछ्यौट लगायतका विषयमा सधैँ उत्कृष्ट बन्दै आइरहेको दावी गरेकी छन्। महानगरलाई उत्कृष्ट साबित गर्न खटिने जनप्रतिनिधि एवं कर्मचारी परिवारलाई धन्यवाद दिँदै उनले आम महानगरवासीको लागि यो गौरवको विषय भएको समेत बताएकी छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले अबको 17 महिनासम्म आफू प्रधानमन्त्रीबाट नहट्ने दावी गरेका छन्। लुम्बिनी प्रदेशसभाको बैठकमा विशेष सम्बोधन गर्दै उनले सरकार ढलिहाल्छ भन्ने हल्ला नचलाउन आग्रह गरे। यो सरकार ढलिहाल्छ एउटा हल्ला चलेको छ, यो हल्ला नचलाए हुन्थ्यो। उनले यस्ता हल्लाले युवाहरूमा निराशा आउने बताएका छन्। ओलीले आफूले 17 महिनापछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्ने बताए। 7 महिना बितिसक्यो, 17 महिना प्रधानमन्त्री चलाउँछु, त्यसपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई आफै छाड्छु। केपी ओलीलाई हराउन बल लगाउनु पर्दैन, आफै छाड्छु। उनले आफू छिटो पाक्न औषधि हाल्ने खालको केरा फलफुल नभएको बताएका छन्। 17 महिना तोप हाने पनि सरकार ढल्नेवाला छैन, केही गरे पनि प्रधानमन्त्री ढल्दैन, झन्डै 2/3 छ, सरकार ढल्दै ढल्दैन। ओलीले भने 17 महिनापछि केही बल गर्नै पर्दैन, म राजीनामा दिन्छु, शेरबहादुर देउवाज्यूलाई सहयोग गर्छु। पछिल्लो समयमा प्रधानमन्त्री समेत रहेका प्रचण्डले प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले बारम्बार देउवालाई सत्ता हस्तान्तरण गर्छु भनिरहँदा नेपाली काङ्ग्रेसका नेताहरूमाथि आशंका उब्जिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संघीयताले विकासको ढोका खोलेको र तिनै तहका सरकारबीच सहकार्य आवश्यक रहेको बताएका छन्। लुम्बिनी प्रदेश सभालाई विशेष सम्बोधनका क्रममा उनले यस्तो बताएका हुन्। ओलीले संघीयता कार्यान्वयनका क्रममा देखिएका चुनौतीहरूलाई पार गर्न तिनै तहका सरकारका बीचमा समन्वय र सहकार्य अपरिहार्य रहेकोमा जोड दिए। हामी सबैले मिलेर मात्र समृद्ध नेपाल सुखी नेपालीको सपना साकार पार्न सक्छौँ। उलटफेर कानुन बनाउन सक्नुहुन्न। सङ्घ सरकारले बनाएका मौजात कानुनमा टेकेर प्रदेशहरूले विकास गर्नुपर्ने बताए। प्रदेशले आफै कानुन बनाउँदा धेरै कानुन संशोधन गर्नुपर्ने अवस्था आउने भन्दै सङ्घीय सरकारले बनाएका मौजुदा कानुनमा टेकेर काम गर्न आग्रह गरे।